म्याग्दीका कृषकलाई आलु भित्राउने चटारो। म्याग्दीको उच्च पहाडी क्षेत्रका कृषकलाई बर्खे आलु भित्राउने चटारो छ। आलु म्याग्दीबाट निकासी हुने प्रमुख कृषि उपज हो। मनसुनी वर्षाले बाहिरी आलु कुहिन नदिन खनेर भित्राउन किसानलाई भ्याइ नभई भएको हो। यहाँका किसानले बेसीमा हिउँदे र लेकमा बर्खे आलु खेती गर्छन्। असारको पहिलो सातादेखि नै आलु भित्राउन थालेका छन्।
जुनमा हामीले लगाएको आलु 2080 10 महिना 6 गते लगाएका थियौँ। त्यो आलु चाहिँ आज 2081 असार 16 गते हामीले त्यसलाई खनेर सङ्कलन गरेर अनि सबैजनाले बाँडियो र जसबाट हामीले जसरी आम्दानी हुनुपर्ने त्यो अनुसारको आम्दानी गर्न सकेन, किनकि हामीलाई मौसमले साथ दिएन। खडेरीको सिजनले गर्दा र समयमा पानी नपर्नुको कारणले गर्दा हामीले लगाएको जुन आम्दानी गर्ने उद्देश्य लगाएका थियौँ त्यस अनुसारको आम्दानी भएन।
आलु भित्राउन कृषकले अर्म पर्म गर्ने चलनलाई निरन्तरता दिएका छन्। विरह र कृषकको पीडालाई बर्खे र असारे भाकामा गीत गाउँदै खेतालाहरूले आलु खन्ने गरेका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको सिख, घार, रामसे, हिस्तान, रघुगङ्गाको पाखापानी, ठाडाखानी, चिमखोला, कुइने मङ्गले, कुइने मङ्गलेको हिन्दी, झाँक्रीपानी, किमचौर, टोड्के, मालिकाको बिम्ब, दिच्याम, धौलागिरीको गुर्जा, मरेनी, बेनीको भम्किली, डडुवा आलु उत्पादन हुने ठाउँ हुन्। उच्च पहाडी क्षेत्रको चिसो हावापानीमा उत्पादन भएका आलु पोखरा, काठमाडौँ लगायत बजार क्षेत्रमा निकासी हुने गरेको छ।
र अहिले हामी यो वर्ष नै यो पुर्खादेखि नै यो हाम्रो भुकभुके, थोत्नरी, मुसुङ भनेको आलु एरिया हुने नै क्षेत्र हो। र अहिले हामीलाई चाहिँ यो आलु गत साल राम्रो उत्पादन थियो भने अहिले चाहिँ यो खडेरीको कारणले चाहिँ जति हामीले सोचेको थियौँ त्यति चाहिँ उत्पादन चाहिँ भएको छैन। र यसको बजारीकरण पनि राम्रै हुन्छ। यो चाहिँ हाम्रो चाहिँ के छ यो आलुमा भन्ने क्रममा यो भुकभुके थोत्नरी भनेको बिउको लागि पनि अत्यन्तै राम्रो हुने ठाउँ हो र यसलाई हामीले मूल बिउको उत्पादन गर्नु पनि सकिन्छ आलुलाई।
किसानले घरमा आएका पाहुनालाई आलु खुवाउनेदेखि कोसेली पठाउने समेत गर्छन्। म्याग्दीबाट वार्षिक 6 करोड रुपियाँ भन्दा बढी मूल्यको आलु काठमाडौँ, पोखरा, चितवन, पर्वत, बागलुङको बजारमा निकासी हुने कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। 1800 रोपनीमा खायन आलु प्रवर्धन कार्यक्रम सञ्चालन गरेको केन्द्रले जनाएको छ।
आर्थिक वर्ष 80-81 मा प्रदेशकै विशेष कार्यक्रम अन्तर्गत खायन आलु उत्पादन प्रवर्धन कार्यक्रम भनेर म्याग्दी जिल्लामा सञ्चालित थियो। हामीले करिब करिब लक्ष्यको हाराहारी 80% 1900 रोपनीमा चाहिँ आलु खेती क्षेत्र विस्तार गर्ने भनेर चाहिँ हामीले सम्पन्न गरेका छौँ। त्योमध्ये 900 रोपनीको हाम्रो चाहिँ सम्पन्न भइसकेको छ हिउँदे आलु भनेर। त्यसमा चाहिँ हाराहारी हामीले करिब करिब 2.5 करोड बराबरको चाहिँ हाम्रो आलु उत्पादन भएको तथ्याङ्क आएको छ भने बर्खीमा पनि हामीले यही 900 रोपनी बराबरकै हामीले चाहिँ सम्झौता गरेर कार्यक्रम कार्यान्वयनको चरणमा छ। अब अन्तिम अन्तिम आलु खन्ने अवस्था आइसकेको हिसाबले बर्खीको तथ्याङ्क आउनु बाँकी नै छ। समग्रमा जिल्लामा यो वर्ष कृषि ज्ञान केन्द्रबाट करिब 2 करोड बराबरको चाहिँ आलुको प्रवर्धन कार्यक्रम सञ्चालन भएर मलाई लाग्छ 6 करोड बराबरको चाहिँ आलु उत्पादन हुने देखिएको छ।
यस वर्ष खडेरीका कारण आलुको उत्पादकत्व घटेको छ। क्षेत्रफल बढाएकोले समग्रमा आलु उत्पादन गत वर्षकै हाराहारीमा भए पनि दाना सानो लागेको र कम फलेको कृषकले बताएका छन्। म्याग्दीमा 1650 हेक्टर क्षेत्रफलमा आलु खेती भएकोमा गत वर्ष 25,410 मेट्रिक टन उत्पादन भएको थियो। स्थानीय सेतो, रातो जातको आलु, निलो, कुर्फी ज्योति, कार्डिनल र MS 42 नामक आलु उत्पादन हुने गरेको छ।